अलग राज्य गोर्खाल्यान्ड आन्दोलनमा प्राणको आहुति दिने शहीदहरूलाई श्रद्धाञ्जली दिँदै आज गोजमुमो अनि जनआन्दोलन पार्टीले शहीद दिवस पालन गरेको छ। यस अवसरमा मोर्चाले शहीद दिवस श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्दै 125 शहीद परिवारलाई सम्मान जनाएको छ।
विभिन्न राजनैतिक दलहरूले छुट्टा छुट्टै कार्यक्रम गरेर आज शहीद दिवस पालन गरेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाले आज शहीद दिवस पालन गर्दै 125 जना शहीद परिवारलाई सम्मान जनाएको छ। यहाँको 11 माइलमा अवस्थित शहीद वेदीमा शहीद दिवस श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्दै गोजमुमो कालेबुङ जिल्ला समितिले शहीद परिवारलाई सम्मान जनाएको हो। अलग राज्य गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका परिवारलाई मोर्चाद्वारा खदामाला अनि दोसल्ला ओढाएर प्रशस्ति पत्र अनि स्मृति चिन्ह प्रदान गरियो। मोर्चा जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा अनि अन्य अतिथिहरूको बाहुलीबाट उनीहरूलाई सम्मान जनाइएको थियो। 1986 को आन्दोलन अवधि 27 जुलाईका दिन भारत नेपाल सन्धि जलाउने क्रममा कालेबुङमा पुलिस अनि आन्दोलनकारीहरूमाझ भिडन्त हुँदा धेरै आन्दोलनकारीहरूले ज्यान गुमाउन परेको थियो। यसैले 1986 देखि आजसम्म गोर्खाल्यान्डका शहीदहरूलाई स्मरण गर्दै विभिन्न राजनैतिक दलहरूले 27 जुलाईका दिन शहीद दिवस पालन गर्दै आइरहेको छ। यसै क्रममा आज गोजमुमोले शहीद दिवस पालन गर्दै शहीदलाई श्रद्धाञ्जली अर्पण गरेको छ। यस क्रममा पार्टी प्रतिनिधिहरू एवं विभिन्न शैक्षिक संस्थान, सामाजिक संस्था, व्यक्तिविशेष आदिले शहीद वेदीमा पुगेर श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा विभिन्न धर्मगुरुहरूद्वारा प्रार्थना, वेद पठन साथै सम्मान कार्यक्रमको आयोजना गरिएको थियो। शमशेर अलीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा युवा अध्यक्ष विदु राई, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, मोर्चा जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा आदिले कार्यक्रमलाई सम्बोधन गरेका थिए। यसबारे पार्टी प्रवक्ता भुवन खनालले जानकारी दिँदै शहीदको सपना साकार पार्न मोर्चाले प्रतिबद्ध भएर काम गर्ने बताएका छन्।
वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आज शहीद दिवस आयोजक समिति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षमा आज हामीले कार्यक्रम शहीद वेदी परिसरमा कार्यक्रम आयोजना गऱ्यौँ र यो कार्यक्रममा विशेष गरेर विभिन्न धर्मका धर्मगुरुहरूद्वारा श्रद्धाञ्जली चढाउने, धर्मगुरुहरूद्वारा मन्त्रोच्चारण गर्ने, दीप प्रज्वलन गर्ने, शाही समितिद्वारा वेदपाठ गर्ने, सँगसँगै श्रद्धाञ्जली गीत र श्रद्धाञ्जली कार्यक्रम रहेको छ। अनि यसको साथसाथै शहीद परिवारका 125 सदस्यहरूको नाम हामी समक्ष रहेको छ। उहाँहरूलाई 125 सदस्यहरूलाई हामीले निम्ताएका छौँ र उहाँहरूलाई आज हामीले सम्मान जनाउने, शहीद परिवारका सदस्यहरूलाई सम्मान जनाउने कार्यक्रम पनि रहेको छ। र आजको कार्यक्रममा व्यापक सङ्ख्यामा कालेबुङबाट कालेबुङ नागरिक समाजका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, शैक्षिक संस्थानका प्रतिनिधिहरू, विद्यार्थीहरू, प्रेस मिडियाका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू अनि शहीद परिवारका सबै सबै सदस्यहरूले एउटा उत्साहजनक रूपमा उपस्थिति दिएर हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर उहाँहरू आइदिनु भयो र एउटा जुन प्रकारले हामी माथिको एउटा आस्था र भरोसा उहाँहरूले राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ आजको कार्यक्रमले प्रमाण भयो। सारा कालिम्पोङवासी एकत्रित भएर यो शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रममा सहभागी बनिदिनु भयो र आजको कार्यक्रम चाहिँ एकदमै राम्रो प्रकारले सफल हुन सक्यो र शहीदको सपनालाई पुरा गर्नको निम्ति हामी प्रतिबद्ध भएर कार्यक्षेत्रमा अघि रहनेछौँ।
अर्कोतिर मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाले श्रद्धाञ्जली कार्यक्रमलाई राजनैतिक आँखाले हेर्नु नहुने बताएका छन्। उनले मोर्चाले गणतान्त्रिक अहिंसात्मक बौद्धिक यात्रा गरेर अघि बढ्ने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, हामी सम्पूर्ण गोर्खा जातिलाई म चाहिँ यसरी भन्छु, हामीले यो जुन एउटा छुट्टै राज्य निर्माणको निम्ति आजसम्म शहीद भएकाहरूको जब उहाँहरूको बलिदानको सम्झनाको स्वरूप जुन श्रद्धाञ्जलीको कार्यक्रम गरिराखेका छौँ, यसलाई राजनैतिक चस्माले हेरिनु हुँदैन। यसले एउटा शहीदहरूको देनको कदर गर्ने, उहाँहरूको सम्झना गर्ने अनि उहाँहरूले जुन उद्देश्यको निम्ति यो बलिदान दिए त्यसको निम्ति मनन चिन्तन गरेर भावी दिनमा कस्ता प्रकारले हामी अगाडि बढ्नुपर्ने, यसको निम्ति सङ्कल्प गर्ने समय अनि एउटा मौका पनि हो।
यसै प्रसङ्गमा गोरामुमोले गोर्खा जनमुक्ति मोर्चासित शहीद दिवस पालन गर्ने नैतिक अधिकार नरहेको जुन टिप्पणी गर्नुभएको थियो होइन, अनि त्यो सँगसँगै आज मात्रै पनि अमर लामाले पनि गोजमुमोसित शहीद दिवस मनाउने कुनै पनि नैतिक अधिकार छैन, उनीहरूले कम्पेन्सेसन थापिसकेको छ शहीदको भन्ने आरोप लगाइराखेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
उहाँहरूले आफ्नो अडानमा कुन चाहिँ दृष्टिले हेर्छन् र भन्छन् त्यसलाई नलिएर गोर्खा जनमुक्ति मोर्चाले शहीदहरूलाई अनि शहीदहरूको सपनालाई साकार गर्नको निम्ति गणतान्त्रिक, अहिंसात्मक र बौद्धिक यात्रा भएर संविधानलाई आधार बनाएर अगाडि बढ्ने सङ्कल्प राखेको छ।